नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी भूकम्पले क्षति पुगेका जिल्लामा खानेपानी स्थिति र महिलाको आङ खस्ने समस्या समाधानका उपायबारे तयार पारिएको भिडियो देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
प्राकृतिक विपदबाट जोगिन गाह्रो होला, तर त्यसबाट शिक्षा लिन त सकिन्छ नि। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले भूकम्प प्रभावित जिल्लामा एउटा भ्रमणको आयोजना गर्यो र अब कसरी खानेपानी योजना बनाउने भनेर सिक्ने प्रयास गर्यो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
नेपालमा निर्माण योजनामा प्राकृतिक प्रकोपलाई त्यति ध्यान दिइँदैन, त्यसैले क्षति पनि बढी नै बेहोर्नुपर्छ। भूकम्पका बखत पनि धेरै ठाउँमा यस्तै समस्या देखियो। राष्ट्रिय योजना आयोगको विपदपछिको आवश्यकता आकलन अनुसार भूकम्पले बढी प्रभावित 14 जिल्लामा मात्र 1570 खानेपानी आयोजनामा पूर्ण क्षति पुगेको छ। 3663 योजनामा आंशिक क्षति पुगेको छ। यसले करिब 6 अर्ब रुपैयाँको क्षति भएको देखाउँछ। यो बेला भूकम्प प्रभावित क्षेत्रका बासिन्दाले पानीको चरम अभाव खेपे। उनीहरूको दैनिकीमा मात्रै समस्या परेन, स्वास्थ्य र सरसफाइका साथै आय आर्जनमा समेत धक्का लाग्यो। भूकम्पले योजना निर्माणका विषयमा गतिलै पाठ सिकाएको छ। त्यसैले नेपालभरिका खानेपानी तथा सरसफाइमा लागेकाहरू साउन 10 गते यो पाठ सिक्ने निष्कर्ष निकालेर प्रभावित जिल्लातिर अध्ययन भ्रमणमा निस्केका थिए। काठमाडौँमा भेला भएका उपभोक्ताहरूको करिब 60 जनाको टोली काभ्रेतिर लाग्यो। धुलीखेल खानेपानी योजना उनीहरूको पहिलो गन्तव्य थियो। जर्मन सरकारको सहयोगमा बनेको यो योजना अन्तर्गत सुरुका दिनमा 500 धारा जडान भएका थिए, तर अहिले बढ्दो जनसङ्ख्यासँगै नगरका करिब 4000 धाराबाट पानी वितरण हुँदै आएको छ। 14 किलोमिटर टाढाको मुहानबाट पानी ल्याएर वितरण गरिएको यो आयोजनामा बैशाख 12को भूकम्पले कुनै क्षति पुर्याउन सकेन।
संरचना निर्माण गर्ने क्रममा गुणस्तर सबभन्दा ठुलो कुरा हो र डिजाइन सबभन्दा ठुलो कुरा हो। यसमा हामी भाग्यमानी छौँ, यी सबै नेपाली इन्जिनियरले गरेका हुन्, है, नेपाली इन्जिनियरले गरेका हुन्। तर यी नेपाली इन्जिनियरहरू एकदमै सक्षम छन् र मात्रै कुरा के छ भने सबै आयोजनाहरू सुरक्षित हामीले राख्न सकेका छैनौँ। मलाई के लाग्छ, मैले देखेका कतिपय आयोजनाहरूमा निर्माणमै कतिपय त्रुटि छन्, कतिपयमा डिजाइनमा त्रुटि छन्।
त्यसो त 31 वर्ष अघि निर्माण थालिएको यो आयोजनाबाट पहिलो पटक योजनामा जनसहभागिताको अवधारणा आएको थियो। जनसहभागिताकै कारण अवधि पुरा हुँदा पनि यो आयोजना दिगो र प्रभावकारी रूपमा चलिरहेको छ।
खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न। हामी चाहिँ निर्माण अवस्थादेखि नै उपभोक्ता समिति सक्रिय र पुरै लागेको हुनाले पनि आजको यो खानेपानी उपभोक्ता समितिको डिजाइन पिरियड समाप्त भएसम्म पनि अहिले हामीले दुरुस्त राख्न सफल भएको जस्तो चाहिँ मलाई हामीले अनुभव गरेका छौँ।
आफ्ना जिज्ञासाहरू मेटाएपछि भ्रमणकर्ताहरू सिन्धुपाल्चोकको मेलम्चीतिर लागे। भूकम्पका कारण मेलम्ची खानेपानी आयोजनाको सुरुङमा खासै क्षति नभए पनि आयोजनाको काम प्रभावित भएको सङ्केत फुर्सदिला बनेका यी यन्त्रहरूले गरेका थिए। यस्तो अवस्थामा भ्रमणकर्ताहरूसँग धेरै थरी जिज्ञासा हुनु स्वाभाविक नै थियो।
भूकम्प र पराकम्पले गर्दाखेरि त्यहाँ चाहिँ 2 महिना जति करिब काम गर्ने वातावरण भएन र पछिका दिनहरूमा गएर भित्र हेर्दाखेरि भित्र सुरुङको कुनै पनि ऊहरू संरचनाहरू बिगारेको रहन्छ र त्यसपछि माथि हेडवर्क्समा जुन स्लोप कटिङ छ, स्लोप कटिङमा अलिकति असर गरेको देखिया छ र त्यसपछि जुन अम्बाथान साइडमा रहेको हेडवर्क्स नजिकै भएको त्यो लेबरको क्याम्पहरू, ठेकदारको क्याम्पहरू चाहिँ अलिकति बिगारेको छ। त्यसले गर्दाखेरि अलिकति त्यहाँ म्यानेज गर्नलाई केही समय चाहिँ थप ऊहरू लाग्ने देखियो छ।
सिन्धुपाल्चोक भूकम्पमा सबैभन्दा बढी मानवीय क्षति बेहोरेको जिल्ला हो।
यो जिल्लामा 66,000 मध्ये 65,000 घर भत्केका रहेछन्। खुला दिशामुक्त घोषणा हुनै लाग्दा भएको विनाशले स्वास्थ्य क्षेत्रलाई पनि डामाडोल बनाएछ। सिन्धुपाल्चोकका 1168 मध्ये 691 खानेपानी आयोजनामा क्षति पुगेछ। तीमध्ये 153 आयोजना त पूर्ण रूपमा ध्वस्त भएका छन्। यसबाट 74 करोडको क्षति भएको छ भने करिब 55,000 मानिस प्रभावित भएका छन्।
अहिलेको अवस्थामा के गर्न सकिन्छ त्यो मात्र गरेका छौँ अहिले। जस्तै हामीले अहिले योजनामा अब खानेपानी योजना बिग्रियो, अहिले सम्पूर्ण मर्मत गर्न सक्ने अवस्था अहिले थिएन। त्यो गर्न नसक्ने अवस्थामा हामीले चाहिँ पाइपहरू जस्तै केही पाइपहरू उपलब्ध गराएर यदि पानी सञ्चालन हुन्छ भने 500-700 मिटर पाइप हामीले अहिले भन्ने गरेका छौँ कि अब पानी थोरै पाइपले पानी खान पाएको छैन भने खानेपानी अफिसमा आउनुहोस्, पाइप लिएर जानुहोस्, आफ्नो योजना बनाउनुहोस्, एउटा प्रक्रिया पुर्याएर चाहिँ त्यसरी गरेर हामीले पाइप वितरणका कार्यक्रमहरू अगाडि ल्याएका छौँ।
चौतारा नगरपालिकाको जुगल होल्से थालकर्क खानेपानी आयोजनाले 38,000 नगरवासीको प्यास मेटाउँछ। तीनवटा मुहानबाट पानी ल्याएर सञ्चालन गरिएको यो आयोजनामा प्रति सेकेन्ड 10 लिटर पानी झर्छ। यहाँ सामुदायिक, सरकारी र निजी गरी अहिले करिब 1100 धाराहरू जडान गरिएका छन्। बैशाख 12को भूकम्पका कारण यो आयोजनामा पानी आपूर्ति बन्द भएर स्थानीयवासी काकाकुल बने।
त्यही बेलामा आफ्नो छोराछोरीको बिहा आँटेको थियो हेर्नुहोस् है। अनि पानी छैन के गर्ने अब, किन्नलाई पनि भन्ने बेलामा अब कहाँबाट ल्याउने त्यस्तै भइरहेको थियो। अनि त्यतिखेर यो टुँडिखेलमा ल्याएको थियो अलिअलि, त्यहाँबाट लगेर खायौँ हामीले। अनि उतापट्टि कर्कले भन्ने ठाउँ, अनि यता यो यता कैती धारा भन्छन्, के के भन्छन् त्यतातिर। मेरो चाहिँ गोडा बिरामी भयो, म अगाडि नै लडेर यहाँनिर यस्तो छ, यो किला राखेर ल्याएको छु। अनि मैले चाहिँ हिँड्न सकिनँ, बच्चाहरूले ल्याए, त्यही पानी अलिअलि अलिअलि गरेर खाएर बस्यौँ।
घरको धारामा पानी नआएपछि स्थानीय गङ्गा श्रेष्ठको जीवन पनि निकै कष्टकर भयो। पराकम्पनका कारण अस्तव्यस्त जीवनका माझ दुई छोरी, वस्तुभाउ र बारीका लागि पानीको जोहो गर्दै बितेका दिन सम्झँदा अझै पीडा हुन्छ। घरको धारामा पानी अझै नझरे पनि आयोजनाको पानी प्रशोधन केन्द्रमा पानी आउँदा ठुलै राहत भएको छ।
पानीको त कुरै नगर्नु नि दाइ, कति दुःख दुःख नि। पानी नपाएर ऊ तल गएको नि, त्यहाँ पनि लाइन बस्दा बस्दा पालो नपाएर फेरि यहीँ आएको, यहाँ पनि पानी सुकेछ। ऊ त्यहाँको त्यो खाना नहुने पानी उघाएर लिएर गयो एक दिन त।
11 दिनपछि मात्र मझुवाको मुहान सुचारू भयो। होल्चे र थालखर्कको मुहान सुचारू गर्न भने करिब 2 महिना लाग्यो। पानी सुचारू गर्न उपभोक्ता समूहले गरेको काम निकै प्रभावकारी भयो।
यो समितिको अध्यक्ष 3 दिनदेखि पानी बन्द थियो।
उपभोक्तालाई जिल्ला खानेपानी, सेना तथा प्रहरीको पनि साथ मिल्यो।
धेरै क्षति भएको जिल्ला हो। 65,700 करिब घरहरू सिन्धुपाल्चोकको टोटली नष्ट भयो। यस्तो अवस्था छ सिन्धुपाल्चोक। यस कारणले स्वाभाविक रूपमा अब यो चाहिँ घर मात्रै होइन, सबै संरचनाहरू खानेपानीदेखि लिएर अरू संरचनाहरू पनि टोटल्ली विच्छेद भएको अवस्था छ।
यो भूकम्पले धेरै पानीहरू बिग्रेका त थिए, तर उपभोक्ता समिति सक्रियतामा काहीँ पाइप खोजेर हुन्छ कि काहीँ उनीहरूले त्यो पहिरो पन्साएर हुन्छ कि त्यसरी पानी फेरि पुनर् सञ्चालन गरिसकेकोहरू अवस्था छ। तर पनि केही ठाउँमा जस्तै ट्याङ्की नै भत्कायो, ट्याङ्की भत्काएको ठाउँमा पनि अब कुनै सङ्घ संस्थाले ब्ल्याडरका ट्याङ्की, कसैले प्लास्टिकका ट्याङ्कीहरू राखेर पनि त्यस्ता किसिमको सहयोगहरू उनीहरूलाई प्राप्त भएको छ। उनीहरूको सक्रियता नभइकन चाहिँ पक्कै पनि हुँदैन, तर सक्रियता भएरै पानी खाएको अवस्था चाहिँ छ।
सिन्धुपाल्चोकपछि भ्रमणकर्ताहरू अर्को बढी प्रभावित जिल्ला दोलखा पुगे। बैशाख 12को भन्दा 29 गतेको भूकम्पका कारण तहस नहस यहाँको जीवन अझै शान्त हुन सकेको छैन। तुलनात्मक रूपमा मानवीय क्षति कम भए पनि भौतिक रूपमा अपूरणीय क्षति बेहोरेको छ दोलखाले। दोलखामा करिब 95% घरहरू ढलेका छन्। पर्यटकीय पूर्वाधारले सम्पन्न जिल्ला सदरमुकाम चरीकोट बजारमा धेरै होटलहरू लडेका छन्। लड्नै लागेका संरचना भत्काउन अनि लडेकाको फोहोर व्यवस्थापन गर्न नसकिँदा यो सुन्दर सहर निकै डरलाग्दो र कुरूप देखिएको छ। यहाँ खानेपानीमा भएको क्षतिको आँकडा हेर्ने हो भने करिब 1 अर्ब 10 करोड रुपैयाँ बराबरको क्षति भएको छ। दोलखाले सरसफाइमा पनि थुप्रै क्षति बेहोरेको छ। 99% घरमा शौचालय बनिसकेको यो जिल्लामा अब 10% मात्र शौचालय छन्। खानेपानी तथा सरसफाइको पुनर्निर्माणमा यो जिल्लामा करिब 1 अर्ब 50 करोड रुपैयाँ आवश्यक छ। त्यसो त दोलखामा प्रकोपपछि धेरै सहयोग गएको रहेछ। साउन 12 गते दोलखाको चरीकोटमा स्वास्थ्य र सरसफाई क्षेत्रका सरोकारवालाहरूको यो भेलाले यस्तै कुराको पुष्टि गर्थ्यो। भूकम्पको विनाशसँगै दर्जनौं गैरसरकारी संस्था उपस्थित भएर विभिन्न ठाउँमा काम गरेका रहेछन्।
गरिरहेका छौँ। यसमा मुख्य तिनवटा अब्जेक्टिभ छ।
छलफलका क्रममा यस्ता धेरै प्रमाणहरू पेश गरिए।
एउटा त सेफ वाटरको काम गरिरहेछौँ अनि हाइजिन प्रमोसन। हामीले 10वटा गाविसमा कार्यक्रम सञ्चालन गरिरहेछौँ। यसमा मुख्य तिनवटा अब्जेक्टिभ छ। एउटा त सेफ वाटरको काम गरिरहेछौँ अनि हाइजिन प्रमोसनको पाटोमा पनि काम भइरहेछ र रिह्याबको काम गरिरहेछौँ।
हाइजिन किटदेखि लिएर टोयलेटहरू 200 टोयलेट प्यानहरू सहितको अरू त्यसका बन्दोबस्तीका सामानहरू चाहिने सिमेन्टहरू सबै त्यसमा चाहिँ, अनि पाइप हामीले लगभग 6 ट्रक जति यताको बाटो भएर चाहिँ नि त्यहाँ पठाइराखेको छौँ।
आफ्नो बस्तीबाट बाहिर बस्नुभएको बस्तीहरूमा चाहिँ हामीले खानेपानीको पहुँच कसरी पुर्याउन सकिन्छ भनेर हामीले लगभग 7-8 वटा ठाउँहरूमा चाहिँ खानेपानीको पनि पहुँच, जस्तै ट्याङ्कीहरू, केही सय मिटर पाइपहरू अनि सिमेन्टहरू दिएर चाहिँ त्यहाँको अहिले भइरहेको एक्जिस्टिङ खानेपानीको स्किमहरूमा चाहिँ काम गरेर मर्मत सुधारका कामहरू गरिसकेका छौँ।
तर प्रकोपका बेला र प्रकोपपछि भएका काम प्रभावकारी नभएको भन्दै तिनै सङ्घ संस्थाहरू आलोचित भए।
अर्को हाम्रो मर्सी पनि हाम्रो पार्टनरको रूपमा जस्तो मेलुङ र सहरेको लागि।
जिल्ला विकास समिति छ, स्थानीय निकायहरू छन् हाम्रा, डिडिआरसी सक्रिय छ र चाहिँ यहाँ सूचना नदिकन, हामीलाई जानकारी नगराइकन तपाईहरुले कार्यक्रम लैजाँदा त्यसको प्रभावकारिता देखिन्न। तपाईहरुले असाध्यै इमान्दार ढङ्गबाट काम गरेको भए पनि त्यसलाई हामी विश्वास गर्न सक्दैनौँ।
कतिपयलाई तपाईँहरूले मतलब खानेपानी अरू चाहिँ मतलब कुन कुन संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, यो ठिकै छ। तर अब एउटा के भने डुप्लिकेसन नहुने गरी चाहिँ मतलब कार्यक्रम चाहिँ बनाइदिन म आग्रह गर्छु।
नेता गएपछि चाहिँ हो त्यसरी दिने, जनता जाँदा नपाउने। टोयलेटको पेन त्यो अस्थायी उहाँहरूले बाँड्नुभएको कस्तो हो? 5वटाको एउटा बिटो बनाएर बोकेर एउटा हिँडिरहेको छ। ल के काम त्यसलाई?
पहिला जनताको घरमा पानी छैन होला, खाने पानी, तपाईँले दिएको पिउस लगेर दुधमा राख्न त मिल्दैन।
पारदर्शी हुनु भएन भने मैले शब्दमा भने रिसाए रिसाउनुहोस्, तपाईँहरूलाई गाउँमा छिर्न नदिन पनि हामी सक्छौँ। हाम्रो लागि भए छिर्ने, तपाईँहरूको लागि किन छिर्नु पर्यो दोलखा?
तपाईँहरूले गाविस छानेर यहाँ सूचना दिने होइन, जरुरी छैन, हामीलाई त सूचना चाहिँदैन। छनौट कहाँ गरौँ भनेर आउनुहोस् हामी कहाँ, अनि बल्ल तपाईँहरूसँग सहकारी साझेदारी हुन्छ। तपाईँको स्वेच्छाले गाविस छान्ने अनि जानकारी गराउँदछु, सहयोगका लागि धन्यवाद। के सहयोगको लागि?
भूकम्पका कारण अति प्रभावित 14 जिल्ला मध्येको एक हो रामेछाप। भ्रमण टोली यहाँको अवस्था बुझ्न सरकारवालाहरूसँग छलफलमा जुट्यो। भूकम्पका कारण यो जिल्लामा करिब 400 खानेपानी आयोजनाहरूमा क्षति पुगेछ। यो जिल्लामा खानेपानी पूर्वाधार निर्माण लागत करिब 93 करोड आवश्यक छ अनि सरसफाई पूर्वाधारका लागि करिब 13 करोड रुपैयाँ आवश्यक छ। रामेछापमा भूकम्पपछि खानेपानी तथा सरसफाई उपभोक्ताहरू सक्रिय हुँदा तत्कालका लागि धेरै हदसम्म समस्या समाधान भएको रहेछ।
भूकम्पले हाम्रा लगभग 450वटा खानेपानीका योजनाहरू ध्वस्त बनाएको छ। हामीले ओडिएफ गरिसकेका सबै गाविसका चाहिँ शौचालयहरू ध्वस्त भएका छन्। खानेपानीका मुहानहरू पनि अहिले चाहिँ कोही भाँसिने, धेरैजसो भाँसिएका छन्, काहीँ पानी निस्केको अवस्था पनि छ।
त्यसो त पूर्वाधार निर्माणमा समुदायको भूमिका निकै महत्त्वपूर्ण मानिँदै आएको छ। समुदायको सहभागिताले योजनाहरू सहज रूपमा सम्पन्न हुनुको साथै दिगो र प्रभावकारी हुने देखिएको छ। अनि प्रकोपका बेला समुदायले सरकारी तथा गैरसरकारी क्षेत्रभन्दा बढी प्रभावकारी भूमिका पनि खेलेका छन्।
हरेक योजनाहरूमा चाहे खानेपानी सरसफाइको कुरा गरौँ, चाहे अरू क्षेत्रको पनि उपभोक्ता समितिहरूले सञ्चालन व्यवस्थापन गरेका चाहिँ दिगो हुन्छ भन्ने कुरा देखेको छ। र त्यसले गर्दाखेरिमा उपभोक्ता समितिहरूलाई एउटा मूल केन्द्रबिन्दुमा राखेर अरूले पनि त्यसरी नै सहयोग गरेर जाने हो भने उनीहरूको अगुवाईमा, उपभोक्ता समितिहरूको नेतृत्वमा, जनताको नेतृत्वमा अगुवाईमा चाहिँ विकासको अभियानहरू अगाडि बढ्ने हो भने त्यसले दिगोपना दिन्छ भन्ने कुराहरू चाहिँ यो देखि नै सकेको छ।
उपभोक्ताहरूलाई जिम्मेवारी वहन गर्न सक्ने ज्ञान, सिप र क्षमता बढाउन खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपालले विभिन्न कामहरू गर्दै आएको छ। मुलुकभरिका उपभोक्ताहरू भेला गराएर आयोजना गरिएको यो भ्रमणको उद्देश्य पनि यही हो।
वास्तवमा खानेपानी सरसफाइ उपभोक्ता महासङ्घ एउटा नेपालभरिका उपभोक्ताहरूको एउटा सङ्गठन हो र साता सङ्गठनमा काम गर्छ। यसले वास्तवमा खानेपानी तथा सरसफाइ क्षेत्रमा भएका विभिन्न विषयहरूमा पैरवी गर्ने काम, लबी गर्ने काम र अनुभवमा साँडसाँड गर्ने काम र यस गर्ने काम गर्छ। यस्तै सिलसिलामा अनुभवलाई एकअर्को ठाउँको के कस्तो छ त, राम्रा आयोजनाहरू कस्तो छन् अनि के आयोजना कस्तो छन् सिक्नका लागि र मान्छेले प्रत्यक्ष रूपमा आफूले देखिसकेपछि आफ्नो ठाउँमा पनि गएर यो कार्यक्रमको बारे सफल पार्छन् भन्नको लागि हामीले गरेका हौँ भ्रमणहरू।
यस्ता सिकाइले प्रकोपका बेला स्थानीय स्तरमा प्रभावकारी काम गर्न समुदायका मानिसलाई थप सक्षम बनाउनेछ अनि आपतकालीन अवस्थामा सरकारी तथा गैरसरकारी क्षेत्रको बाटो हेरेर बस्ने प्रवृत्तिको अन्त्य हुनेछ।
सबैको बोली अट्ने ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
अब पालो भएको छ जानकारीमूलक भिडियोको। बच्चा जन्माउनु पूर्वको तयारी र गर्भवती भएका बेला आवश्यक हेरचाह पुगे ती महिलाले भविष्यमा आङ खस्ने समस्या भोग्नु पर्दैन। यो त भयो समस्या आउनै नदिने उपाय। तर कारणवश यस्तो समस्या आइहाले के गर्ने त? प्रस्तुत छ रेड नेपालको सहयोगमा तयार पारिएको भिडियोको पाँचौं तथा अन्तिम भाग। बछ्यौली 9 झुवानीकी मिठू कुमारी परियार फुर्सदका बेला छिमेकका घर घरमा पुग्छिन्। आङ खस्ने समस्या भएका महिलालाई उपचारका लागि प्रेरित गर्नु र दुई जिउ भएका महिलालाई सचेत गराउनु उनको उद्देश्य हो।
पलहरूको माइलीलाई पनि बिचरा त्यो सानैमा त्यो बच्चा सानो हुँदै थियो, 11-12 दिनदेखि नै काम गरे भएर त्यसलाई नि एकदम गाह्रो भएको क्या। त्यसरी म गाली गरिरहन्छु, यसरी काम गर्नु हुँदैन, किन यस्तो मरी मेट्छौ तिमी, नगर काम भन्नुहुन्छ म सबैलाई। यस्तो भएको छ भनेलाई म सबैलाई सम्झाउँछु, नसम्झाउने होइन। तलै झरेको छ भने हिँड जाऊँ अपरेसन गर्न पनि भन्छु।
उनलाई पनि आङ खस्ने समस्या थियो। 65 वर्षीय मिठू परियारले 25 वर्ष यस्तो पीडा खेपिन्। धेरै पीडा हुँदा पनि लाजका कारण उनले यो समस्या श्रीमान, छोरा, बुहारी कसैलाई पनि भन्न सकेकी थिएनन्। लाज र अप्ठ्यारो सबै पन्छाएर गाउँमै बसेको स्वास्थ्य शिविरमा 8 वर्ष अघि अपरेसन गरेपछि भने उनलाई पुनर्जन्म पाएको जस्तो लागिरहेको छ।
तलैसम्म खसेको, हिँड्न नि असजिलो हुने, बस्न नि असजिलो हुने, जे होस् अब भात टन्न खान्छु भन्दा पनि नपाउने कि, भात धेरै खान्छु अब भुँडीभरि पेट भात खान्छु भन्दाखेरि नि गाह्रो हुने कि। अनि यता नि अगाडि पछाडि पुरै दुख्ने, हिँड्न नमिल्ने त्यस्तो भएको थियो। जे होस् त्यो पाठेघर चाहिँ मेरो कुहिसकेको रहेछ क्या, सडिसकेको जम्मै पिप रगत आउँथ्यो। लाज पनि त लाग्ने भयो नि, अब छोरासित कसरी भन्ने, बुहारीसित कसरी भन्ने। अहिले त राम्रो लाग्छ। यस्तो चाहिँ अवस्था पहिले नै भइदिए भएदेखि मलाई कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि। त्यो रोग किन मैले बोकेर बसिरहन्थेँ नि, म पहिल्यै फालिदिन्थेँ।
झुवानीकै सीता रिमाल र भगवती खतिवडाको कथा पनि मिठू परियारको जस्तै छ।
लाज शर्म भएर भनेर भनेन उनी। त्यो बेला यति लाउ पनि थिएन नि त, थिएन। अनि अब पछि भएर साह्रै नै हामीले हिँड्न नै हामीलाई समस्या परेपछि त अनि लाज शर्म पचाउनु पर्यो नि त।
काम गर्दा अप्ठ्यारो हुने, धेरै खाँदा अप्ठ्यारो हुने, अनि त्यस्तै समस्या थियो। पहिल्यैदेखि भोग्दै गइयो। अहिले उपचार गरिसकेपछि त राम्रो छ नि। पहिले गर्न पाए भएदेखि पहिल्यैदेखि राम्रो हुने रहेछ भन्ने जस्तो भयो नि अहिले त।
त्यति बेलाको समय विवाह र सन्तानलाई मान्छेहरू भाग्यको खेला मान्थे। सानै उमेरमा विवाह हुन्थ्यो, बुढापाकाहरू सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिन्थे। मिठू कुमारीले 18 महिनाकै फरकमा 4 सन्तानलाई जन्म दिइन्। 8 वर्षकै उमेरमा विवाह भएकी सीता रिमाल 20 वर्षभन्दा कम उमेरमै आमा बनिन्। लगातार 6वटा बच्चा जन्माउँदा 2वटा त खेर नै गए। भगवती खतिवडाको पनि 8 वर्षकै उमेरमा विवाह भएको थियो। त्यसमाथि गर्भवती र सुत्केरी हुँदा न आराम गर्न पाइन्थ्यो न मिठो मसिनो खान नै। यस्तै यस्तै कारणले दुःख पाइएको रहेछ। उनीहरूले बल्ल बुझेका छन्।
सासूले एउटा गेडो कोदो नि दिएनन्, पाडको ठाउँ त्यही हो, मकै पनि दिएनन्, धान त झन् हुँदै नहुने ठाउँ, लेखको ठाउँ। मैले खान नि नपाएर सर, मैले माइलो छोरो पाउँदाखेरि मैले पिना ल्याएको कोदो पनि मैले थापेर खाएँ। त्यो यो भुराहरूसित काँचो मकै घोगा मागेर पनि त्यसै पनि खाएँ कुनाभित्र बसेर।
ऊ बेला सँगसँगै छोरो मान्छेसित पेट भए पनि जे भए पनि सँगसँगै छोरो मान्छेसित काम गरेर जानु पर्थ्यो। त्यस्तो हुन्थ्यो। अब बाँच्ने बाँच्थे, मर्ने मर्थे, भ्यालु नै हुँदैन थियो।
ठिक हो त त्यस्तो भन्नु न होइन रहेछ। अब त्यस्तोले गर्दा मान्छे यस्तो हुने रहेछ, रोगी हुने रहेछ, धेरै कमजोरी भयो।
दुई जिउ र सुत्केरी भएका बेला श्रीमानले श्रीमतीलाई धेरै हेरचाह गर्नुपर्छ। साथमा परिवारका अन्य सदस्यहरूको पनि उत्तिकै भूमिका हुन्छ। तर त्यति बेला त्यसो गर्न नपाएकोमा पछुतो लागेको छ सीता रिमाल र भगवती खतिवड़ाका श्रीमानहरूलाई।
यसरी सँगै बस्यो भने ऊ फलाना चाहिँ नि अब चाहिँ ऊ चाहिँ बिग्रिएछन्, अब सँगै जोडिएर बसेदेखि मैले मेरै आँखाले भन्ने कुरा काट्ने। मैले त्यतिखेर चाहेर पनि हेरविचार गर्न सक्दैन थिएँ, किनभने गाउँलेले कुरा काट्थे।
अहिले सम्झियो त्यस्तो। उ बेला के थाहा भएर अहिले चाहिँ यस्तो गरे यस्तो हुँदो रहेछ भन्ने कुरा सम्झियो।
पाठेघर अथवा बच्चादानी आफ्नो ठाउँ छोडेर तल खस्नु नै आङ खस्नु हो। पाठेघर कति खसेको छ त्यसको आधारमा यसलाई तीन भागमा बाँडेर हेर्न सकिन्छ। पहिलोमा पाठेघर आफ्नो ठाउँ छोडेर केही तल खसेको हुन्छ, तर योनिबाट बाहिर नदेखिने हुन्छ। यसलाई पहिलो डिग्री भनिन्छ। दोस्रोमा पाठेघरले आफ्नो ठाउँ छोडेको हुन्छ। यसमा पाठेघरको मुख योनिबाट बाहिर देखिन्छ, त्यसबाहेक पाठेघरका अन्य भाग भने भित्रै हुन्छ। यसलाई दोस्रो डिग्री भनिन्छ। तेस्रोमा पाठेघर पूर्ण रूपमा योनिबाट बाहिर आएको हुन्छ। यसलाई तेस्रो डिग्री भनिन्छ। केही महिलाहरूले चप्पल काटेर र मोजालाई योनिमा राखेर खसेको आङलाई भित्र राख्न सकिन्छ भन्ने भ्रम पालेको पाइन्छ। यसले सुविस्ता दिँदैन, बरु क्यान्सर जस्तो खतरनाक रोग निम्त्याउँछ। धामी झाँक्रीले पनि यसलाई निको पार्न सक्दैनन्। उपचारका लागि डाक्टरकोमै जानुपर्छ।
उहाँहरूको चाहिँ पहिलो डिग्री छ, अलिकता मात्रै खसेको छ भने हामीले एक्सर्साइज सिकाउँछौँ उहाँहरूलाई। जुन एक्सर्साइजले त्यो योनि वरिपरिको मासु बलियो हुन्छ, मासु बाक्लो हुन्छ। मासु बाक्लो भइसकेपछि त्यो धुल्लो भएर जुन तल खसेको त्यो आफ्नो ठाउँमा जान सक्छ। अलिकता मात्रै ठाउँ छोडेको छ भने एक्सर्साइज गरे हुन्छ। त्यहाँ रोक्ने, केही समयसम्म 20-30 सेकेन्डसम्म रोक्ने अनि छोडिदिने, रोक्ने छोड्ने गरेर बिहान 20 पटक, दिउँसो 20 पटक, बेलुका 20 पटक गऱ्यो भने तलको मासु बाक्लो हुन्छ। नियमित गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने। त्यसपछि कति तल खसेको छ त, अब दोस्रो डिग्री छ, उहाँहरूलाई बच्चा पाइने खालको पाउनु पर्ने छ, उमेर चाहिँ सानो छ भने हामी अपरेसनभन्दा पनि तलको उसलाई रिपेयर गरिदिन्छौँ। रिपेयर भनेर माथि सारिदिन्छौँ अपरेसन गरेर, ताकि उहाँहरूलाई धेरै पछि अप्ठ्यारो हुँदैन। अब बाहिर निस्केको छ भने त्यस्तो अवस्थामा सुविधा भएको ठाउँमा अपरेसन गरेर तलबाट पाठेघर फाल्ने र पाठेघरको साथसाथै पिसाब थैली पनि तल खसेको हुन्छ, पिसाब थैलीलाई माथि राखेर अपरेसन गर्छौँ।
सरकारी अस्पतालहरूमा यस्तो उपचार निशुल्क हुन्छ। उपचार गराउनुभन्दा रोग लाग्न नदिनु नै जाति। आफूलाई त भइसक्यो, अब आफ्ना छोरी बुहारीलाई चाहिँ यस्तो नहोस् भनेर बेलैदेखि विचार पुर्याउनु बुद्धिमानी हुन्छ।
20 वर्षभन्दा अगाडि सकभर बिहा नहुनु पर्यो, बिहा भयो भने बच्चा पाउनु भएन, गर्भवती नहुनु पर्यो। त्यो हुने बित्तिकै यसको धेरै समस्या कम भएर जान्छ। गर्भवती भइसकेपछि स्वास्थ्य संस्थामा गएर नियमित रूपमा जाँच गर्नु पर्यो, ताकि त्यहाँबाट गर्भवती हुँदाखेरि आवश्यक पर्ने पोषण तत्त्वहरू हामीले चाहिँ सामान्य भाषामा सबै गर्भवती महिलालाई आइरन र क्याल्सियम थप दिन्छौँ। उहाँहरूले आफ्नो घरबाट खाइरहेको नपुग्ने भएको हुनाले आइरन र क्याल्सियम चाहिँ बच्चालाई र आमालाई पुग्दैन भनेको हुनाले हामी थप दिन्छौँ। त्यो औषधि सुरुदेखि खानु पर्यो। त्यसपछि बच्चा पाइसकेपछि बच्चा पाउने बेलामा स्वास्थ्य संस्थामा गएर पाउनु पर्यो, घरमा पाउनु भएन। स्वास्थ्य संस्थामै जानु पर्यो र स्वास्थ्य कर्मीसँगै मतलब चाहिँ डेलिभरी गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ बच्चा ठुलो छ, महिलाको पाठेघरको बाटो सानो छ भनेदेखि जबरजस्ती गर्दाखेरि त्यसले बच्चालाई पनि नराम्रो गर्छ, आमाको पाठेघर खस्ने हुन्छ। त्यस्तो अवस्थामा बच्चालाई अपरेसन गरेर निकाल्ने सुविधा भएको ठाउँमा हुनु पर्यो। र बच्चा पाइसकेपछि 6 हप्तासम्म चाहिँ त्यसलाई अनि हामीले चाहिँ अलिकता बिरामीलाई अप्ठ्यारो हुने समस्या समय हुन्छ। 6 हप्तासम्म, बच्चा पाएको 1.5 महिनासम्म, त्यो बेलासम्म आवश्यकीय सन्तुलित खानाको साथै अनि सम्पूर्ण स्वास्थ्य केयरहरूको बारेमा चाहिँ सल्लाह लिनु पर्यो, जुन कुराले गर्दाखेरि अनि उहाँहरूको चाहिँ आङ खस्ने समस्या कम भएर जान्छ।
गर्भवती या सुत्केरी भएका बेला सावधानी नअपनाउँदा पछि गएर आङ खस्ने हो। त्यसैले यस्तो बेला महिलाहरूलाई श्रीमान लगायत परिवारका अन्य सदस्यहरूले विशेष रेखदेख गर्नुपर्छ। प्रशस्त पोसिला खानेकुरा र आराम गर्न दिनुपर्छ। यदि आङ खस्ने समस्या भइसकेको छ भने यसलाई लुकाउनु हुँदैन, उपचार गराउनुपर्छ। पाठेघर फ्यालेपछि श्रीमान श्रीमती बीचको सम्बन्ध गाढा नहुने भ्रमका कारण पनि कतिपय महिला अपरेसन गर्न डराउँछन्। तर अपरेसनपछि पनि सामान्य जीवन जिउन सकिन्छ। आङ खस्दाको पीडाको तुलनामा उपचार पछिको दैनिकी धेरै हिसाबले सहज हुन्छ।
धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।